समय सके पछाडि, हामी दसैँ तिहार सके पछाडि यो हिउँद महिनामा अन्तिम व्यापारको आन्दोलनको हामी तयारीमा छौँ। सरकारले पनि आफ्नो तयारी गर्दा हुन्छ, हामी तयारीमै छौँ। तर के मान्यौँ भन्दा हामी सरकार जस्तो विध्वंस गरेर, भत्काएर, मासेर, मारेर, काटेर होइन, हामी अधिकार प्राप्त गर्नका निम्ति यो देशका नागरिक भएकोले संविधानले दिएको अधिकार लिनलाई हामी 70 लाखै सुकुम्बासीहरू सडकमा निस्कन्छौँ, घर घरबाट निस्कन्छौँ, प्रत्येक ठाउँमा, टोलमा, जिल्लामा सबै ठाउँ एकैसाथ निस्कन्छन्। त्यो तयारी हुँदैछ। सरकारले बेलैमा बुझेर त्यसलाई फेरि हिंसातर्फ नधकेल्न सरकारले बेलैमा विवेक पुऱ्याएर जति उठीबाज गराएको छ तिनलाई माफी मागेर जहाँ बसेका छन् त्यहीँ बस्न दिएर र क्षतिपूर्ति दिएर सरकारले जो उठीबाज गराएको छ यहाँ 45देखि 50 अरबको क्षति भएको छ। हरेक मान्छेले 50 वर्ष लगाएर एउटा इँटा एक वर्ष गर्दै जोडेर बनाएको इँटाको घर भत्काउँदा एउटा मान्छेको 50देखि 1 करोड घर भत्किएको छ। त्यो सङ्ख्या 2600 सङ्ख्या भत्किँदाखेरि आज कल्पना गर्नुहोस् 50 अरबभन्दा माथिको क्षति भयो। त्यो क्षति चाइनाको, इन्डियाको होइन, नेपाली जनताको क्षति पनि। अब सरकार आर्थिक रूपमा नेपाली जनता कति पछाडि पऱ्यो। त्यस कारणले पनि सरकारले सुकुम्बासी जनतामा गरेको जो व्यवहार छ त्यो व्यवहार माफी, तर सरकार अपरिपक्वताको प्रकाष्ठ भएर काम गरेको छ। सरकारले त्यो सोचेर अब बुझेर अब हामीले गल्ती गऱ्यौँ भनेर सोचेर सरकारले त्यो कुरालाई सुकुम्बासी भत्काए घरलाई क्षतिपूर्ति दिने र पुनर्वास गर्ने काममा र बाँकी रहेको घरलाई नभत्काउने गरी सरकारले सोच्यो भने देशमा अमन चैन शान्ति स्थापना हुन्छ। नत्र फेरि सुकुम्बासीहरू अब हातमा दही जमाएर बस्ने कुरा चाहिँ हुँदैन। चराले पनि गोठ भत्काउन आयो भने ठुङ्ने काम हुन्छ। त्यसो भएकोले सुकुम्बासीहरू अब।